आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म गोविन्द भण्डारी तपाईहरुको सामु आज श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस जीजीटीभी ज्योतिष च्यानलबाट श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण अध्यायहरू तपाईहरुलाई श्रवण गराउने जमर्को गरेको छु। त्यसैले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हाम्रो यस च्यानलबाट प्रस्तुत भएका सम्पूर्ण भिडियोहरू हेरेर लाभ उठाउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। तपाईले हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईलाई कस्तो लाग्दैछ त्यसको बारेमा पनि तल कमेन्ट बक्समा जानकारी दिनुहोला, यही अनुरोध गर्न चाहे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, श्री स्वस्थानी व्रत कथा सुरु गर्नुभन्दा पहिला हामीले श्री स्वस्थानी माताको स्तुति गर्नेछौँ र सो गर्ने बेलामा सम्पूर्ण जति पनि व्यक्तिहरूले सुन्दै हुनुहुन्छ तपाईहरूले हातमा फुलपाती लिएर श्रवण गरिदिनुहोला। ओम एम वर्मा वरुरेन्द्र रुद्रमरुत स्तुवन्ति देव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं नं विदु सुरसुरगणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रिलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्। यति भनिसकेपछि सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले आफूले लिएको फुलपातीहरूलाई आफूले पूजा गर्ने स्थानमा भगवानलाई श्री स्वस्थानी मातालाई सम्झेर अर्पण गर्नुहोला। अथ चतुर्थ अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षका घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्रीहरू तयार गराई अन्य विधानहरू पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जाने कुरा बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला यस्तो सम्झी तत्काल वृद्ध सन्यासी रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आएको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे, लिने र दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासन छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरिणीले सुनको कमाण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्ना मायाले छोपेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा सुम्पिदिनु भयो। यो देखेर दक्षले अत्यन्त दुःख मानी विष्णु भगवानको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्थामा पर्न गयो। दक्षको यस्तो कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए भनेर चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भन्ने विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीतर्फ हेर्दै भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी पिता माताको नजिक गएर, हे माता हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र भिरिणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीले मातापितालाई प्रणाम गरेर सन्यासी रूप महादेव अगाडि लागेर हिँडिन्। निकै पर पुगिसकेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको यस्तो मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भनी चिन्ता गर्दै एकछिन पनि नछाडिकन पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देख, अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म केही बेर आराम गर्दछु भनी विषपाङ दतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्नो पिताको घर सम्झेर सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाई पछ्यौरीले आँसु पुछी घरमा बसिन्। हेर्दा त सबैतिर माकुराले जालो लगाइरहेको कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुरोको जालो फाली राम्रोसँग बढारेर सफा गरिन्। अनि स्वामी जागा भएपछि के खान दिने भनेर भण्डारमा गएर हेर्दा केही पनि फेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैनथ्यो, के खाइस् कि खाइनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याइलो मुख पारी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जग्गा गराउन पनि सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा भएको जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होला भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती हेर त भन्नुभयो। सती भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने हजुरको वृद्ध अवस्था म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्यले जोडिएको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापति भन्दा पनि अत्यन्त राम्रो यस घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य दर्शन दिनको लागि सतीदेवीलाई चोकमा डाकेर, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षका आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिर्याई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाय सतीदेवी विवाह वर्णन नाम चतुर्थ अध्याय। हरि हरि। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दलानि व्याक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रा वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेता पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषाजड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति सुनिसकेपछि सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले श्री स्वस्थानी मातालाई सम्झिएर आफूलाई इच्छा लागेको वर माग्नुभयो भने अवश्य पनि श्री स्वस्थानी माताले तपाईको इच्छा कामना पूरा गरिदिनेछन् भनेर श्री स्वस्थानी व्रत कथामा लेखिएको छ। त्यसै कारणले गर्दा आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईले श्री स्वस्थानी व्रत कथा पूरा सुन्नुभयो भने मात्रै पनि तपाईलाई धेरै पुण्य लाभ हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो श्री स्वस्थानी व्रत कथा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो तल कमेन्ट बक्समा तपाईलाई जस्तो लाग्यो त्यस्तै कुराहरू सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, कृपया एक लाइक अवश्य गरिदिनु होला भने तपाईले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला, यही अनुरोध गर्न चाहे। तपाईले हाम्रो यस जीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। हस्त नमस्कार।